नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सधैँ तपाईहरुमा आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरुमा आजको नेप्से चाहिँ जुन कस्तो रहेको छ, नेप्सेको जुन अवस्था कस्तो रहेको छ, चार्टमा कस्तो देखिन्छ र यो जुन नेप्सेले चाहिँ कस्तो खालको एउटा गति लिन खोजेको छ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। भने तपाईहरु यदि मेरो च्यानलमा भर्खरै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरुमा आज मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। भने आज चाहिँ नेप्से आज पनि एउटा घट्ने क्रमलाई निरन्तरता दिएको छ। आज 12.53 अङ्कले घटेको छ। एउटा जुन अलिकति एउटा विश्व राजनीति पनि अलिकति एउटा तरल रहेको र अलि एउटा देशभित्र पनि एउटा जुन नीति तथा कार्यक्रम कस्तो आउने र एउटा लगानीकर्ताहरूमा अलिकति एउटा पोजिटिभ साइकोलोजीको एउटा जुन विकास नभएको कारणले गर्दाखेरि पनि अलिकति मार्केटलाई अलिक इफेक्ट गरेको जस्तो हामीले देख्न सक्छौँ। भने अब एक दुई दिनको हामीले कारोबार हेरेर कस्तो खालको एउटा जुन स्ट्राटेजी बनाउने भन्ने बारेमा हामी अलिकति डिसिसन गर्नुपर्ने देखिन्छ र अहिले चाहिँ अलिकति वेट गर्नुपर्ने जुन हामीले देख्न सक्छौँ। तैपनि अब हामीले अहिले चार्टमा पनि हेरौँला। र भने आज चाहिँ 12.53 अङ्कले घटेर 2649.11मा चाहिँ क्लोजिङ भएको छ भने पर्सेन्टमा भन्दा 0.47% चाहिँ आज घटेको छ। भने आज को जुन घट्ने क्रममा पनि 78वटा स्टकको प्राइस बढेको छ भने 168वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अर्थात् 168वटा स्टक जुन लगानीकर्ताले चाहिँ कम्पनीको लगानीकर्ताहरूले चाहिँ आज ठुलो घाटा बेहोरेको छ भने आजको जुन टोटल ट्रेड सेयर हेर्छौँ भने चाहिँ 2,40,11,014वटा सेयरको चाहिँ कारोबार भएको छ भने आज चाहिँ 88,955वटा ट्रान्जेक्सन भए र 300वटा स्क्रिप्टको आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 44 खर्ब 66 अर्ब आसपास, 6 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। भने हामीले आजको जुन ग्राफलाई हेर्छौँ, डेली ग्राफमा हेर्छौँ भने चाहिँ सुरुमा अलिकति बढ्न खोजेको थियो, त्यस पछाडि चाहिँ एउटा लगातार एउटा सेलिङ प्रेसर आएको छ र एउटा घटेर नै क्लोजिङ भएको छ। डाउन ट्रेन्डमा आज घटेको छ। आजको टप गेनर हेर्छौँ भने आज एनएमआइसी, क्रेस्ट, एचएचएल, जोशी, ओएमपिएल चाहिँ आजको सर्किट लेभलमा बढेको छ भने एसएचएल, एससिक्लेस, जिएलबिएसएल, जिएलएल, एलबिबिएल, ओएसएल चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने Sindhu, SPDL, GLS, GMFIL, SAPDBL, SIFC, Ridhi, ICFC, HIDCL, USHEC चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने Radhi, NGPL, UPCL, SHPC, BPCL, SHL, NRN, AHPC र सेल, एचआइडिसिएल चाहिँ आजको टप गेनर रहेको छ। आजको नेप्सेको लाइभ टेक्निकल एनालिसिसमा हेर्छौँ भने अक्सिलेटरले चारवटाले सेल, चारवटा न्युट्रल र दुईवटाले बाई देखाएको छ। आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 2634.23, S2 2619.34 र S3 चाहिँ 2590.21 र R1 resistance level R1 चाहिँ 2678.25, R2 2707.38, R3 चाहिँ 2722.27 रहेको छ। आजको जुन सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टर हेरौँ पहिला development bank, hotel, life insurance र ट्रेडिङ सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ घटेको छ। सबैभन्दा बढीमा development bank 1.12%, hotel 6.24%ले बढेको छ। अब भने अरू सेक्टरहरू नर्मल बढेको छ। सबै धेरैभन्दा धेरै घट्नेमा फाइनेन्स सेक्टर 3.39 अङ्कले पर्सेन्टले घटेको छ, हाइड्रो 1.34%ले घटेको छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ जुन चार्टमा हेर्छौँ भने आजको जुन ओपनिङ 2661.56, हाई 2692.50, लो चाहिँ 2648.48 र क्लोजिङ चाहिँ 2649.11 रहेको छ। अब भने आज हामीले जुन क्यान्डल हेर्छौँ भने चाहिँ एउटा सेलिङ प्रेसर देखिन्छ। यसले चाहिँ अलिकति लगानीकर्ताहरू अलिकति निराश भएको अर्थात् लगानीकर्ताहरूमा चाहिँ एउटा अलिकति नेगेटिभ इम्प्याक्ट परेको देखिन्छ। यसले अलिकति सेलिङ प्रेसर एकदमै हाई भएको छ। यसले अझै अलि मार्केट अलिकति करेक्सनमा जान्छ कि भन्ने हामी बुझ्न सक्छौँ। तैपनि आज क्यान्डल हेर्दाखेरि सुरुमा चाहिँ अलिकति यसले हिजोको र अस्तिको जुन बढेको लेभल छ त्योभन्दा क्रस गरेर गएको थियो, तर त्यसले जो रेजिस्टेन्स लेभल छ त्यो लेभलमा चाहिँ ब्रेक गर्न नसकेर फेरि एउटा सेलिङ प्रेसर सप्लाई आयो। त्यसले गर्दा अलिकति घटेको छ। एउटा लगानीकर्ताहरूमा चाहिँ अलिकति निराशा उत्पन्न भएको कारणले गर्दा पनि अलिकति सेलिङ प्रेसर आएको छ। तर अब यसले चाहिँ हाम्रो एउटा जुन सपोर्ट लाइन हेर्छौँ भने यो विकली सपोर्ट रेजिस्टेन्स लाइन र विकली सपोर्ट लाइन रहेको छ र यो यहाँसम्म चाहिँ घट्न सक्छ भनेर हामी अनुमान गर्छौँ भने यो डेली रेजिस्टेन्स लाइन र सपोर्ट लाइन रहेको छ। यसले चाहिँ अब यदि घट्यो भने यो डेली सपोर्ट लाइन 2630 रहेको छ भने यसम्म चाहिँ आएर यहाँबाट बाउन्स ब्याक हुन पनि सक्छ, अथवा यसले जुन अस्ति जुन अङ्कले बढ्यो त्यसलाई चाहिँ अलिकति रिटेस्ट गर्न खोजेको हामीले देख्न सक्छौँ। रिटेस्ट गरेर फेरि एउटा बाउन्स ब्याक हुनसक्छ र यो लेभललाई यदि गएर यो जुन विकली रेजिस्टेन्स लाइनसम्म जान सक्छ र त्यहाँबाट यदि ब्रेक गऱ्यो भने चाहिँ बल्ल हामीले अर्को टार्गेट लिनुपर्ने हुन्छ। भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम राम्रै आएको छ, भोल्युम त्यस्तो विधि घटेको छैन, भोल्युमले चाहिँ मार्केट अलिकति पोजिटिभ हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ। आरएसआई हेर्छौँ भने आरएसआई 46.88 छ, आरएसआई अलिकति करेक्सन देखाएको छ। आरएसआईले चाहिँ अलिकति करेक्सनमा जान खोजेको हो कि अथवा प्रोफिट हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ। भने अब हामीले अरू फर्मुलाबाट हेर्छौँ, मेथडबाट हेर्छौँ भने चाहिँ एमएसिडी र बोलिन्जर ब्यान्डबाट हेरौँ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ बाई सिग्नल दिएको छ एमएसिडीले र एउटा हिस्टोग्राम पनि पोजिटिभ हुन खोजेको छ र एउटा अलिकति स्ट्रङ चाहिँ बाई सिग्नल चाहिँ अलिकति भइसकेको छैन, तैपनि हामीले अझै एक दिन कारोबार हेरेर डिसिजन गर्नुपर्ने हुन्छ। यसले चाहिँ बाई सिग्नल दिन खोजेको छ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ यो लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा जुन क्यान्डल बनेको छ यसले चाहिँ अलिकति एउटा करेक्सनको रूपमा गइरहेको छ भनेर बुझिन्छ, तर यसले चाहिँ बाई सिग्नल चाहिँ अहिले दिएको छैन, यसले चाहिँ अलिकति नेगेटिभ हुन खोजेको छ, मार्केट साइडमा जान खोजेको छ भने हामी बुझ्न सक्छौँ बोलिन्जर ब्यान्डबाट चाहिँ। भने अब हामीले अब आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने त जुन क्यान्डल हेर्छौँ भने आज सुरुमा अलिकति बाइङ प्रेसर थियो क्यान्डलमा भने यसले चाहिँ सुरुको क्यान्डलले चाहिँ आजको यो पहिलो घन्टाको जुन क्यान्डल छ त्यसमा चाहिँ एउटा बाइङ प्रेसरले आएको थियो र यो जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्डमा सपोर्ट लिन पुगेको थियो भने त्यस पछाडिको जुन आवर्सहरूमा चाहिँ डाउन ट्रेन्डमा घटेको छ लगातार लास्ट आवरमा चाहिँ क्यान्डलमा एकदम भारी एउटा प्राइस गिरावट भएको देखिन्छ। र भने जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम सुरुमा कम भोल्युम आएको छ, लास्ट आवरमा चाहिँ भोल्युम आएको छ, अलिकति प्यानिक भएर लगानीकर्ताहरूले चाहिँ छोडेको जुन सेयर बेचेको हामीले बुझ्न सक्छौँ। भने अब जुन क्यान्डल बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा आएको छ, मिडल ब्यान्ड सपोर्ट लिन आएको छ, अलिकति एउटा करेक्सनको रूपमा लिन सक्छौँ 1 our time फ्रेममा। भने आरएसआई 49.60 छ, आरएसआई अलिकति साइडमा जान खोजेको जस्तो देखिन्छ, आरएसआई पनि एउटा करेक्सन साइडवेज देखाउँछ भने एमएसिडीले पनि एउटा जुन अलिकति करेक्सनको रूपमा देखाउँछ 1 our time फ्रेममा र भने यसले चाहिँ डेली टाइम फ्रेममा चाहिँ अलिकति जुन बाई सिग्नल दिएको छ भने 1 our time फ्रेममा चाहिँ अलिकति करेक्सन हुन खोजेको हो जस्तो चाहिँ देखाएको छ। भने साथीहरू तपाईँहरू मेरो च्यानलमा भर्खर आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।